छायाछवि प्रस्तुत गर्दछ।
हो साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, कम्मरै पनि के साह्रो कसिलो, के खाएको कान्छा मिलेको ज्यान छ मुहारै हाँसी।
नमस्कार दर्शकवृन्द, हजुर म तपाईँहरूको गीता अधिकारी आइसकेको छु फ्राइडे टक लिएर। आज हामीसँग हुनुहुन्छ एकजना ब्युटिफुल गायिका र असल गृहिणी पनि भन्न रुचाउँछु म उहाँलाई, रीता केसी। हजुर, रीता केसीसँगको रमाइलो कुराकानी हामी सुन्नेछौँ र केही गीतहरू पनि उहाँको मुखबाट नै सुन्नेछौँ। म स्वागत गर्छु रिताजी प्रोग्राममा।
हजुर, धेरै धन्यवाद गीता अधिकारी ज्यू र छायाछवि टिभीको यो फ्राइडे टक हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
दिनहरू कसरी बितिरहेछन्?
दिनहरू केही समय अगाडि त अब मेला महोत्सव थियो, म कार्यक्रमतिरै धेरै व्यस्त थिएँ होइन। अहिले आएर अब केही पारिवारिक कामहरू हुन्छन् रोकिएर रहेका, अनि म्युजिकल रेकर्डिङहरू छन् अब होइन, विशेष अरू अरू सानोतिनो कार्यक्रमहरू भइरहेको हुन्छ, भेटघाट मिटिङहरू, यसरी नै म्युजिकल वातावरणमै बितिरहेको हुन्छ।
धेरै व्यस्त हुनुहुन्छ?
ठिकै छु, एकदमै धेरै पनि होइन, एकदम कम पनि होइन, एभरेजमा हल्का फुल्का व्यस्त भइरहेको हुन्छु।
प्राय महोत्सवमा चाहिँ नेपालको त अधिकांश महोत्सव, साथै विदेशमा पनि थुप्रै महोत्सवहरूमा हामीले तपाईँलाई देखिरहेको हुन्छौँ।
हजुर, म विदेशतिर चाहिँ विशेष गरी चाडबाडको बेला कार्यक्रम हुने गर्छन् होइन। हामी महिलाको तिजको बेला, न्यु इयरको बेला होइन, यस्तै अवसर पारेर बोलाउनुहुन्छ उहाँहरूले कलाकारलाई। त्यसै क्रममा जान्छौँ हामी पनि बेला बखत।
अहिले रिसेन्टली चाहिँ अब के आउँदैछ तपाईँको दर्शक फ्यानहरूको लागि नयाँ कोसेली?
हजुर, गीतहरू त हुन त मैले आफ्नो र अरूको पनि गाइरहेको हुन्छु, लगानीको गीतहरू होइन। त्यो कारणले युट्युबमा कुनै न कुनै नयाँ गीत त रिलिज भइरहेकै हुन्छ, लोक आधुनिक हरेक विधाको गाउँछु मैले। त्यो भएर अहिले चाहिँ आफूले पनि हामी एउटा नयाँ काम गर्दैछौँ होइन, त्यो एरेन्जको क्रममा छ गाना। त्यही हो, कोही उहाँहरूले बोलाएर गाइरहेको गीत पनि रिलिज भइरहेछन्, कोही आफै पनि गरिन्छ। अब तिज आउँदैछ, तिजको पनि मैले गर्छु जहिले पनि होइन। हजुर,
अब एउटा गीत सुनौँ न त तपाईँको स्वरबाट, एकदम मिठो गीत।
हजुर हुन्छ, धन्यवाद। अनि यो चाहिँ आधुनिक गीत हो, मुटु चुडिन्छ भन्ने थाहै थिएन भन्ने गीत, नेत्रलाल श्रेष्ठ सरको शब्द सङ्गीतमा। मेरो आफ्नै युट्युब च्यानल पनि चाहिँ यहाँहरूले हेरेर सब्सक्राइब गरेर यो गीत सुन्नु होला पनि भन्छु म। मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन, पिरतीको गोधुलीमा सजाएर राख्दा, हृदयको पानाभरि सम्हालेर राख्दा, मुटु चुडिन्छ भन्ने थाहै भएन, जीवन रुनेछ भन्ने यादै रहेन। धन्यवाद।
वाह, निकै नै मिठो गीत। अनि तपाईँले चाहिँ कतिको मुटु चुडाउनु भयो नि?
कतिको कि कतिको भन्नाले
कतिजना?
अब हामी कलाकार होइन, अब हामी चाहिँ गीत गाउँछौँ, हाम्रो लागि पारखी अथवा कलाकार प्रेमी धेरै हुनुहुन्छ दर्शकहरू, धेरै ठाउँ कार्यक्रम जाँदा पनि भेट हुन्छ। यो हाम्रो लागि माया हो उहाँहरूको होइन, अडियन्सहरूको माया हो नि। हामी चुडाउँदै हिँड्ने भन्ने त हुँदैन, तर जोड्दै जोड्दै एकदम पोजिटिभ हिसाबले मिलाउँदै हिँड्छौँ हामी चाहिँ।
सङ्गीतमा चाहिँ कसरी झुकाव भयो, यहाँसम्म कसरी आइपुग्नु?
हजुर, सङ्गीतमा चाहिँ यसो मेरो जन्मस्थान दाङ होइन, म सानैदेखि मैले थाहा पाउने बेलाभन्दा अघिदेखि नै गीत गाउँथेँ अरे, सङ्गीत माहौलमै गीत गाउने गर्ने, अनि स्कुलहरूमा पनि भाग लिएर पुरस्कार जित्ने गर्थेँ। मैले पछि आएर एसएलसी पछि पनि म्युजिक नै लिएर पढ्न थालेँ ललित कला क्याम्पसमा। अहिले मास्टर गर्दैछु म्युजिकमै होइन। म सानैदेखि गाउने भावनाले यहीतिर झुकाव पनि भयो होइन, पारिवारिक सपोर्ट पनि भयो मलाई, त्यो कारणले सजिलो भयो। यसरी नै हो, गीतहरू सुनेर अथवा कलाकारहरूसँग होइन, उहाँहरूको गीतहरू सुन्ने, सिनियरहरूको सँगसँगै गाउने प्रयास गर्थेँ, पुरस्कार भाग लिने गर्थेँ मैले हरेक प्रतियोगितामा। यसरी नै मैले गर्दै गरेको। हजुर
सो पहिलोपल्ट गीत गाउँदाको एक्सपिरियन्स अलिकति सेयर गर्नु न।
हजुर, पहिलोपटक मैले हुन त सिधै सुरुमा मैले चलचित्र जोखिममा अफर पाएको थिएँ आजभन्दा 11-12 वर्ष अगाडि बसन्त सापकोटा दाईको सङ्गीतमा। पहिलोपटक स्टुडियो छिर्दाखेरि हुन त म म्युजिक सिकिसकेको थिएन, भर्खर जोइन गरेको थिएँ, यता रेकर्डिङ पनि आइहाल्यो। टाइमिङको नलेज थिएन, कसरी गाउँछन् के गाउँछन्, स्टुडियोभित्र कसरी हो, यो मनमा हुन्छ नि ढुकचुक ढुकचुक डर लागिराख्ने, पुरै डर लाग्ने होइन छिरेपछि, त्यस्तो चाहिँ हुन्थ्यो। पछि पछि गाउँदै आउने क्रममा पछि पछि हामीलाई त्यो युज टु भयो स्टुडियो होइन, सजिलो लाग्न थाल्यो। तर सुरुमा त्यो एकदमै म मात्र होइन, नयाँ आउने भाइ बहिनीहरू पनि त्यही नै हो, सुरुमा एकदमै डर लाग्छ कि होइन। रेकर्डिङको फर्स्ट अनुभव चाहिँ मलाई त्यस्तो थियो।
सो अब म्युजिकलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? अब सबैको फरक फरक परिभाषा हुन्छ नि।
हजुर हजुर, म्युजिक भनेको एउटा मलाई जहाँसम्म लाग्छ होइन, music life is music भने जस्तै म्युजिक एउटा जीवनको एउटा पाटो हो के होइन। यसलाई ओए हिँड्ने, अब कसैको कुन पाटो हुन्छ, कुनै कुन, हाम्रो लागि जीवनको पाटो भनेको म्युजिक बन्यो होइन। म्युजिकले समाजमा भएको सम्पूर्ण कुराहरूलाई होइन गीत सङ्गीतको मार्फतबाट देखाउँछ होइन, विकृतिलाई, राम्रो कुराहरूलाई, पोजिटिभ नेगेटिभ हरेक कुरालाई गीत सङ्गीतबाट उतारेको हुन्छ। यो एउटा ठुलो महासागर हो, मलाई चाहिँ यस्तो लाग्छ सङ्गीत चाहिँ।
कस्तो खालको गीतहरू गाउन मन पराउनुहुन्छ विशेष गरी?
विशेष गरी हुन त मेरो विधा नै आधुनिक चलचित्र सुगम सङ्गीततिर हो, म यात्रा नै त्यहीबाट गरेको। तर पछि आएर म कार्यक्रममा थुप्रै हिँड्न थालेँ होइन, अनि मलाई अफर आउन थालेँ कि तपाईँ लोकगीत पनि गाइदिनुहोस् न, तिजको गीत पनि गाउनु न भन्ने अफर आइसकेपछि मैले 2-4 वर्ष यता मात्र लोकगीतहरू होइन गाउन थालेको। मैले पहिला त आधुनिक चलचित्रै धेरै गाउँथेँ होइन, अनि पछि आएर मलाई हल्का हरेक टाइपको गीतहरूमा सुट हुन्छ तिम्रो भोइस भन्ने कुराहरू पनि आइसकेपछि मैले आएको गीतहरूलाई न्याय दिने कोसिस गर्छु र सबै किसिमको गीतहरूमा भिज्ने कोसिस गर्छु। मन पर्छ मलाई होइन। लोकगीत भनेको हाम्रो संस्कृति हो, विदेश जाँदा अझै धेरै माया पाइन्छ। अनि हाम्रो आधुनिक सङ्गीत या क्लासिकल म्युजिक गाउन सजिलो छैन, सिकेर बुझेर आएको मान्छेले सजिलै गाउनुहुन्छ होइन। सबको आफ्नो पाटो छ।
अर्को एउटा सुमधुर गीत सुन्छौँ फेरि हामी।
हस् हुन्छ, यो चाहिँ चलचित्र रोल्पारोकबाट धेरैले सुन्नु भएको पनि होला र अलिकति राम्रो भएको गीत यहाँहरू सबैको लागि। यो झ्याउरे टाइपको गीत छ तर चलचित्रमा छ। जाउला कान्छा जलजला र सुन्छ हरि घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, हो साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, कम्मरै पनि के साह्रो कसिलो, के खाएको कान्छा मिलेको ज्यान छ मुहारै हँसिलो, के खाएको कान्छा मिलेको ज्यान छ मुहारै हँसिलो। यो एउटा हाम्रो पश्चिमी भेगतिर चल्ने झ्याउरे गीत एकदमै धेरै स्टेजमा रुचाउनुहुन्छ कि यस्तो गानाहरू चाहिँ।
प्राय स्टेजमा चाहिँ कस्ता खालका गीतहरू गाउनुहुन्छ? धेरै स्टेज प्रोग्रामहरूमा गइराख्नु कस्तो खालको डिमान्ड?
हजुर, म चाहिँ यो चाहिँ स्टेज अनि सङ्गीतको माहौल हेरेर गाउने गरिन्छ। हाम्रो कुनै सभा सम्मेलन हल छ भने हामी त्यस्तै सुन्ने गीतहरू गाउँछौँ होइन, तर विशेष गरी स्टेज भन्ने बित्तिकै दर्शकहरू रमाउनै आउनुभएको हुन्छ होइन। त्यो कारणले गर्दा महोत्सव या विदेशतिर जाँदा म चाहिँ धेरैजसो रोमान्टिक गीत, डान्सिङ नम्बर थुप्रै छन्, डान्सिङ नम्बर पनि होइन, त्यही मध्येबाट सेलेक्ट गरेर 5-7 वटा मैले पर्फर्महरू गर्छु।
अब सङ्गीतमै जो एउटा सङ्गीतलाई नै मेरो कर्म धर्म भनेर हिँड्नेहरू पनि हुनुहुन्छ नि होइन, प्रोफेसनल रूपमै यसलाई यही प्रोफेसन बनाएर जानेहरूको लागि चाहिँ कतिको गाह्रो छ?
हजुर, गाह्रो साह्रो अप्ठ्यारो भन्ने भइहाल्छ। मै स्वयं म उदाहरणको लागि मै हो, म टोटल्ली म्युजिकमै छु, पढाइ म्युजिक, वर्क म्युजिक होइन, लगाव म्युजिकमै छ, गरिरहेको पनि छु। अप्ठ्यारो गाह्रो साह्रो अब्सट्याकल भन्ने हरेक फिल्डमा आइ नै हाल्छ, तर आफूले यही फिल्डलाई प्रोफेसनल तरिकाले लिएर अगाडि बढ्ने हो भने 2-4 वर्ष मेहनत, 5-6 वर्ष अथवा धेरै मेहनत गरेर एउटै बाटो पहल ल्याएर हिँड्न सक्यो भने त्यसले पूर्णता पाउँछ जस्तो लाग्छ र प्रोफेसनल बन्न पनि सकिन्छ। अब यता पनि गर्छु उता उता भन्न थाल्यो भने अलि नहुन सक्छ, तर प्रोफेसनल तरिकाले काम गर्दै या सोही अनुसार आफूलाई निखार्दै लग्यो भने सहज चाहिँ हुन्छ, हुँदै जान्छ।
जस्तो अब तपाईँ सुगम सङ्गीत पनि गाउनुहुन्छ, सिनेमा पाश्चात्य सङ्गीत पनि दिइराख्नु भएको छ, लोकगीतमा पनि त्यत्तिकै होइन। जस्तो अब सबैतिर गर्दा जस्तो एउटामा जसरी गइरहेको हुन्छ नि त्यो चाहिँ अर्कोलाई न्याय गर्न नसक्ने हो कि भन्ने डर हुँदैन कहिलेकाहीँ?
हजुर, यस्तो लाग्छ, हजुरले सोधेको क्वेसन पनि एकदमै राम्रो होइन। म्युजिक भनेको चाहिँ एउटै हो कि हाम्रो 12वटा स्वर हुन्छन् होइन, त्यसमा त ओए मात्रै शैली मात्रै फरक हो, लोकगीत गाउने शैली फरक छ, आधुनिक शैली, तर म्युजिक भनेको एउटै कुरा हो होइन। वर्ल्ड वाइड रूपमै म्युजिक is universal भन्छ नि, वर्ल्ड वाइड रूपमै यो चाहिँ एउटै कुरा हो। तर कस्तो भनेपछि शैली हुन्छ गाउने, अब हामीले टिपिकल लोकगीतहरू गाउन सक्दैनौँ होइन, किनभने टिपिकलमा जुन छ खिटकाहरू हामीले ल्याउन सक्दैनौँ। हामीले गाउने भनेको हाम्रो गलामा जे सुट गर्छ त्यस्तो गाउने हो। हामी क्लासिकल आधुनिक सिकेर आएको मान्छेलाई अलिक मोडर्न टाइपको लोकगीतहरू हुन्छ नि, हो त्यस्तो सुट गर्छ, त्यसलाई न्याय गर्ने हो। अब नसक्ने गीतहरूलाई हामीले हात पनि हाल्न हुन्न जस्तो लाग्छ मलाई। मलाई चाहिँ जति आएका छन् गीतहरू मेरो भोकलमा सुट हुने, उसले चाहिँ यस्तो गाउन सक्छ है भनेपछि मलाई सम्झेर बोलाउनुहुन्छ होइन, त्यस्तै हो।
पछिल्लो टाइम त एउटा भन्छ नि बजारमा एउटा यस्तो छ कि गला सुट हुने भन्दा पनि यहाँ सेटिङको कुरा धेरै हुन्छ भन्ने छ नि, मान्नुहुन्छ तपाईँ पनि त्यसको मारमा हुनुहुन्छ?
किनभने मारमा हामी जस्तो बुझ्दै गरेर आइरहेको अथवा होइन, अथवा साधनरत धेरै कलाकार हुनुहुन्छ, मैले इज्जत गर्छु उहाँहरूलाई, उहाँहरूबाट पनि मैले यस्तै सुन्छु, स्वयं मलाई पनि त्यस्तो लाग्छ। किनकि अहिले चाहिँ प्रवृत्ति यस्तो आयो कि मेहनतभन्दा धेरै अब सहज रूपमै गायक गायिका बनिरहेको पनि देख्छु कि मैले यो सुन्दाखेरि अथवा देख्दा एकदम दुःख लाग्छ। हाम्रो म्युजिकको मार्केट यति राम्रो होस्, मर्यादित होस् होइन भन्ने म चाहन्छु। हामी त्यही भएर त अध्ययन गरेर आइरहेको छौँ होइन, गर्दै पनि छौँ। त्यो कारणले मेहनत गरेको राम्रो मान्छे, राम्रो स्वर भएको मान्छे अगाडि आओस्, म चाहिँ त्यही चाहन्छु। र गर्न खोज्ने मान्छेहरू पनि मेहनत गरेर आउन् के, सिधै होइन कि मेहनत गरेर अथवा बुझेर सिकेर आएपछि राम्रो हुन्थ्यो, अलि मर्यादित हुन्थ्यो हाम्रो फिल्ड जस्तो लाग्छ।
जस्तो अब पहिला जति सङ्गीतमा एउटा साधना गरेर आउनुहुन्थ्यो होइन, त्यही कारणले त्यो सिर्जनाहरू पनि त्यत्तिकै अहिले पनि लोकप्रिय छन् भन्ने छ। कतिले चाहिँ जस्तो साधना चाहिँ छैन है पछिल्लो टाइम आउने सिङ्गरहरूमा पनि, कम्पोजर कोहीमा भन्नेहरू पनि हुनुहुन्छ नि, मान्नु?
एकदमै पहिलेको तुलनामा कमी चाहिँ भएको हो, किनभने साधना छ नि पहिला धेरै गर्नुहुन्थ्यो। अझ हामी नारायण गोपालज्यूको पालादेखि होइन, उहाँको पालामा त अत्यन्त कठोर साधना हुन्थ्यो, धेरै मेहनतपछि एउटा दुइटा गीत गाउने हुन्थ्यो। त्यस पछाडि अलिकति कति मोडर्नाइज हुँदै गयो अलिकति होइन, अहिले आएर झन् धेरै नै के साधना छैन, टोटल्ली अब ट्युनर हालेर गीत बनाउने यताउता त्यस्तो सुनिरहेको हुन्छौँ होइन। त्यो कारणले गर्दा एटलिस्ट पनि अब सबको आफ्नो आफ्नो क्वालिटी त भइ नै हाल्छ, कोहीको राम्रो कोहीको नराम्रो, तर एटलिस्ट सुरमा गाउन सक्ने, टाइमिङमा गाउन सक्ने चाहिँ हुनुपर्छ। कलाकार भइसकेपछि हामी स्टेज पर्फर्म गर्न जान्छौँ, दर्शक श्रोताले पनि छि भनेर नभन्नुहोस् होइन। कलाकार भइसकेपछि एटलिस्ट पन आफ्नोपन सबैमा हुन्छ, तर टाइमिङ र सुरमा चाहिँ गाउन सक्ने चाहिँ हुनुपर्छ के।
फेरि अर्को एउटा गीत।
हजुर, अर्को एउटा गीत चाहिँ अब भन के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई, मलाई अवार्ड पनि दिलाएको थियो, राप्ती अवार्ड होइन, त्यही गीत सुनाउन चाहन्छु। अलि धेरै वर्ष पहिलाको, 6-7 वर्ष, सिआरबिटी पिआरबिटीमा धेरै गएको गीत, शब्द रहेको छ हाम्रो सुदीप रेग्मी, सङ्गीत गोविन्द मधुराचार्य दाईको, यहाँहरू सबैको लागि। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई, भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। धन्यवाद।
धेरै एकदमै मिठो गीत हामीले सुन्यौँ। अब कार्यक्रमको हामी लगभग अन्त्यमा छौँ। एक दुईवटा हामी अलिकता रमाइलो कुराकानी पनि गर्नेछौँ। ऐनामा आफ्नो अनुहार कतिको निहाल्नुहुन्छ, कतिपल्ट हेर्नुहुन्छ ऐना? केटी मान्छेलाई त बढी हेर्नुपर्छ अरे नि त।
ऐना एकदम एकदम ऐना त ब्यागमै पनि हुन्छ होइन, त्यो कारण हेरिन्छ ऐना, अभियसली हेरिन्छ। बाहिर हामीलाई वाच गरिराख्नु भएको हुन्छ, त्यो भएर हाम्रो पहिला आफू ठिक भएर हिँड्नुपर्छ जस्तो लागेर म चाहिँ हेर्छु।
फिटनेसमा कतिको ध्यान दिनुहुन्छ? हुन त अलवेज तपाईँ ब्युटी नै हो होइन, फिटनेस पनि।
म अलिकति योभन्दा पहिला मोटो नै थिएँ बिचमा होइन, मोटाएको थिएँ। त्यस बेला मलाई फिटनेसको केही थाहा थिएन, मोटाउनु पर्छ भन्ने मात्र थियो। अहिले पछि आएर मलाई अलिकति विचार गर्न मन लाग्छ, उमेर बढे सँगसँगै हामीले खानपिन फिटनेसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। म चाहिँ फिटनेस एक्सर्साइज धेरै गर्न त पाउँदिनँ होइन, तर म खानपिनमा विचार चाहिँ गर्छु आजभोलि आएर।
ब्रान्डप्रति कतिको कन्सियस हुनुहुन्छ?
एकदमै कन्सियस चाहिँ छैन, मलाई जे चिज मनपर्छ होइन त्यो चिज मन पर्यो भने म लिन्छु, तर यो ब्रान्डकै हुनुपर्छ यस्तो उस्तो भन्ने चाहिँ बिल्कुल छैन।
नराटी भनिदिनुहोस्, तपाईँको छैटौँ बोयफ्रेन्डको नाम के हो?
छैटौँ बोयफ्रेन्ड, मेरो त बोयफ्रेन्ड नै हुनुहुन्न त, कसरी मैले बोयफ्रेन्ड भन्नु? मेरो सिर्फ एकजना हुनुहुन्छ होइन, जो हुनुहुन्छ उहाँ बोयफ्रेन्ड पनि होइ हस्बेन्ड पनि होइ, तर साथीहरू थुप्रै हुनुहुन्छ, यो नम्बर ऊ नम्बर भन्ने नै छैन, कसरी भनौँ। हजुर,
पुरा नभएको कुनै सपना?
सपना पुरा नभएको त अब म टोटल्ली म्युजिककै सपना देख्थेँ, गायिका बन्ने होइन, पुरा हुँदैछ, हुन धेरै बाँकी छ होइन। अब यही म्युजिकमा एकदमै झन् धेरै नै प्रगति गर्न मन छ, त्यो चाहिँ पुरा हुँदैछ, भइसकेको छैन, त्यो कारणले यही चिजै होस् भन्न चाहन्छु म चाहिँ म्युजिक।
अब हाम्रो दर्शकहरूको लागि एउटा एकदमै मिठो खानाको रेसिपी बताइदिनुहोस्। हेरेर चाहिँ ओहो कुनै हुन्छ नि, अब पक्का पनि खाना त पकाउनुहुन्छ तपाईँ होइन, बनाउनुहुन्छ?
हजुर, खाना बनाउँछु, तर कुन आइटमको भनौँ?
हजुर, तपाईँलाई जुन मनपर्छ, तपाईँको एकदमै आफ्नो फेभरेट फुडको
मलाई फेभरेट फुड त अब होइन, अब चिकन पनि मनपर्छ, तर मैले खाजाको रूपमा नुडलहरू बनाइरहेको हुन्छु होइन, नुडललाई चाउमिन स्टाइलले, त्यो पनि मनपर्छ। पास्ता पनि बनाउँछु होइन, पास्ताको भनौँ, पास्ताको चाहिँ मेक्रोनी भन्छ, सानोलाई चाहिँ बोइल गरे मात्रै पुग्छ, अलिक ठुलो बाक्लो छ भने चाहिँ एक सिटी लाउनुहोस्, त्यसमा अन्डा या केही राख्नु छ भने अन्डा पनि त्यससँगै बोइल गरिदिनुहोस् होइन। पास्तालाई एक सिटीमै पानी जता फालेर निकाल्नुहोस्, अनि त्यसपछि प्याज, अब धनियाँ होइन, गेडागुडी, गाजर के के राख्नुपर्छ त्यो सब कट गरिराख्नुहोस्, अनि अर्को तावामा गरेर तेल राखेर सबै पकाउनुहोस् होइन। पास्ता पनि राख्नुहोस्, अनि अन्डा पनि, उसिनेको अन्डा पनि काटेर राख्नुहोस्, ससहरू सोया सस र होइन टोमेटो सस राख्नु, हल्का नुनहरू सबै मिलाएर राखेपछि लास्टमा खाना रेडी हुन्छ पास्ता होइन। मुखै रसाइसक्यो। मैले चाहिँ यसरी बनाउँछु, हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ।
एकदमै मिठो, मलाई पनि, म पनि भोलि नै ट्राई गरिहाल्छु, मिठो नै होला जस्तो छ तपाईँको रेसिपी। Thank you so much, हामीलाई यहाँसम्म आएर टाइम दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो।
हजुर, गीता दिजूलाई पनि धेरै धन्यवाद छ होइन, लामो समयपछि भेट हुने अवसर जुटाउनु भयो, हजुरलाई धेरै धन्यवाद। छाया छवि टिभी फ्यामिलीलाई पनि धन्यवाद। र गीत सङ्गीत सुन्नुहोस्, नेपाली गीत सङ्गीत राम्रो चिजहरूलाई प्रोत्साहन गर्नुहोस् होइन, र सुझाव सल्लाहहरू दिनुहोस् गीतहरू सुनेर युट्युबमा, त्यही भन्न चाहन्छु दर्शकहरूलाई पनि।
हजुर, रीता केसीसँगको यो रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो हेर्न नभुल्नुहोला र सब्सक्राइब गर्न भने पक्का पनि तपाईँहरूले बिर्सिनुहुन्न भन्ने हामी पूर्ण आश गरेका छौँ। अर्को हप्ता यसै गरी एकजना सेलिब्रिटीसँगको रमाइलो कुराकानी लिएर हामी आउने नै छौँ। त्यति बेलासम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Thank you.